नमस्कार दर्शकवृन्द, सुरागी छड्केमा तपाईँलाई स्वागत छ। दबाबकै लागि भए पनि मेरो यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। यो धुलिखेल खावा सडकको विषयमा छ। केही समय अगाडि जिल्ला समन्वय प्रमुखले अनसन बसेर गरेको त्यो सबै राजनीतिक फन्डादेखि अहिलेसम्म बाटोको अवस्था हामीले यो भिडियोमा कैद गरेका छौँ। तपाईँलाई के लाग्छ, अब यो बर्खामा बाटो चल्ने बनाउनको निम्ति हामीले फेरि यसै गरी बन्द गर्नुपर्छ वा जिसस प्रमुखले समन्वय गर्नुहुन्छ? कमेन्टमा आफ्नो राय लेखिदिनु होला। धन्यवाद।
सम्बन्धित व्यक्ति आओस् पहिला। सम्बन्धित व्यक्ति नआइकन छोडिँदैन ल त। होइन, कतिचोटि आज मात्रै हो गरेको यो। हामी आज मात्रै गरे हो, यो अगाडि गरेको छैन। कतिचोटि गराउनु उनीहरू, कतिचोटि भन्नु? हामीले खाना नभएको जति उनीहरू गएर ढोक्न जानु।
कति दमन गरे होइन, अफिसबाट हुन्छ यहाँ।
अर्काको स्वास्थ्यमाथि ख्याल गरेर, ज्यानमाथि ख्याल गरेको छ यार। एक दिन होइन, दुई दिन होइन, एक महिना होइन, एक वर्ष भइसक्यो त।
मान्छेहरू यति बिरामी भइसक्यो यहाँ बसेर।
खराब छ भनेर तपाईँले भनिरहँदाखेरि आज अनसनको दोस्रो दिनमा बाटो बन्द हुनु र अझ कति व्यक्तिहरूको
मैले यहाँ जसले बाटो बन्द गर्नु हो उहाँहरूलाई अगाडि राखेर भनेको छु नि, उहाँहरूले भनिदिनु पर्यो। मैले मेरो निर्देशन
केही व्यक्तिहरूको यो
अघिको चाहिँ दिनु पर्ने।
ठिकै छ। त्यो अघिको हिलोको है मैले ल्याएको छु। त्यस्तो बगेको।
क्यामेरा नतेर्साउनुहोस्। दीपक गौतम क्यामेरा प्रेमी मान्छे होइन, क्यामेरा प्रेमी मान्छे होइन।
तपाईँले नाटक गर्नुभयो धेरै। कि भने आउनुहोस् हामीसँग साथ दिनलाई, जनतालाई साथ चाहिन्छ भने होइन।